प्रस्तुत छ फागुन महिनाको 26 गते सोमबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र, नमस्कार अनि हार्दिक स्वागत छ। जीजीटीभी नेपालको दैनिक प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। म प्रस्तुता गंगा सागर उपाध्याय। दर्शक एवं श्रोता मित्र, यो भिडियोलाई एक लाइक अवश्य गरिदिनुहोला र आज नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हलाई पनि क्लिक गर्नुहोला। यही अनुरोध गर्दै अब लाग्दछु नियमित प्रस्तुतितर्फ। सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2076 साल फाल्गुन महिनाको 26 गते सोमबार, तदनुसार इस्वी सम्वत 2020 मार्च 9 तारिक, परिधाविनाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्षको पूर्णिमा तिथि बेलुका 11:53 रहनेछ। त्यसपछि चैत्र कृष्ण पक्षको प्रतिपदा तिथि रहनेछ। नक्षत्र पूर्व फाल्गुनी रात्रि 2:01 रहनेछ। त्यसपछि उत्तर फाल्गुनी रहनेछ। विष्कुम्भादि योगमा धृति योग बेलुका 5:23 रहनेछ। त्यसपछि शूल योग रहनेछ। आनन्दादि योगमा ध्वज योग करण भद्रा दिउँसो 1:01 रहनेछ। त्यसपछि बालव रहनेछ। श्री सूर्य कुम्भ राशिमा, चन्द्रमा सिंह राशिमा अहोरात्र व्याप्त रहनेछ। चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ श्वेत, बारसुल पूर्व दिशा, काल राहु वायव्य अर्थात् उत्तर पश्चिम दिशामा। सूर्योदय बिहान 6:22 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:08 जाँदा हुनेछ। आज पूर्णिमा व्रत, चिरदाह, पहाडी जिल्लामा होली पर्व रहेको छ भने भोलि तराई जिल्लामा होली पर्व गण गौर पूजा आरम्भ हुन्छ। दर्शक मित्र, आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 7:50 देखि 9:18 रहनेछ। यमगण्डकाल दिउँसो 1:43 देखि 3:11 रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा अमृत समय बिहान 6:22 देखि 7:50 रहनेछ। शुभ समय बिहान 9:19 देखि 10:46 रहनेछ। लाभ समय दिउँसो 3:12 देखि 4:39 रहनेछ। पुनश्च दोस्रो चरणमा अमृत समय बेलुका 4:40 देखि 6:08 रहनेछ। चर समय साँझ 6:09 देखि 7:39 रहनेछ र लाभ समय बेलुका 10:43 देखि मध्यरात्रि 12:14 रहनेछ। आजको लागि शुभ दिशा उत्तर दिशा रहेको छ भने आजको लागि शुभ रङ आकाशे निलो र सेतो रङ रहेको छ। मेषदेखि मीनसम्म रहेका 12वटै राशि हुने व्यक्तिहरूले माथि बताइएको कुरालाई याद राखेर कुनै पनि काम कार्यको आरम्भ गर्दा अथवा बताइएको शुभ दिशातिर यात्रा गर्दा गरेको काम कार्यबाट विशेष सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। तर विशेष कारण परेर अपरझट जुनसुकै दिशाको यात्रामा निस्कनु पर्दा अथवा जुनसुकै समयमा नवीन काम कार्यको आरम्भ गर्नुपर्दा दोष निवारणका निम्ति दुध पिएर यात्रामा निस्कँदा अथवा काम कार्यको आरम्भ गर्दा समेत शुभ हुने मान्यता रहेको छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुको 15 मिनेट र अन्तिमको 15 मिनेटलाई छाडेर बीचको शुभ लाभ अमृत समयलाई लिनु उपयुक्त हुनेछ। आज जन्मने शिशुको सिंह राशि नै रहन्छ। जन्मठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोस्। तपाईँको शिशुको राशिको नाम कुन अक्षरबाट आउँछ र कुन राशि रहन्छ हामी तपाईँलाई रिप्लाई गर्नेछौँ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईँ हामीलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। त्यस्तै आज पहिलो पटक हामीसँग जोडिनु भएको छ अथवा हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै आउनुभएको छ, त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलो पटक हामीसँग जोडिनु भएको छ भने हाम्रो यो जीजीटीभी नेपाल च्यानललाई सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। र भिडियो हेरिरहँदा कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया दिन मन लाग्यो भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँको प्रत्येक कमेन्ट हेर्छौँ, पढ्छौँ, रिप्लाई गर्छौँ र आगामी प्रस्तुतिमा कुनै पनि सुधार्नुपर्ने कुराहरू भएमा सुधारेर अगाडि बढ्छौँ। र यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर तपाईँले पनि अवश्य गरिदिनु होला।
हामीलाई साथ दिनुहोला, अझ अगाडि बढ्नको लागि हौसला थपिदिनुहोला भन्दै अब लाग्दछु प्रस्तुतिको दोस्रो चरण तपाईँको राशिफलतर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा पनि पञ्चम भावमा नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यसको अर्थ हो तपाईँको लागि आजको दिन पनि शुभ नै रहने देखिन्छ। पञ्चम भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा र अन्य ग्रहको परिवेश अनुसार पनि हेर्दाखेरिमा तपाईँलाई आजको दिनमा ज्ञान, बल, विद्या मिल्ने खाले समय रहेको छ। कुनै पनि असहज परिस्थिति आइलाग्यो भने तपाईँले परिवारजनको साथ सपोर्ट लिएर अगाडि बढ्दाखेरिमा छोटो समयमा उपलब्धि र त्यो काम कार्यमा विजय हासिल गर्न सक्नुहुन्छ भन्ने कुराहरू देखिएको छ। जब पञ्चम भावमा शुक्ल पक्षको चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सन्तान पक्षको पनि उत्तिकै रूपमा साथ सपोर्ट पाइन्छ। खर्चलाई नियन्त्रण गर्दाखेरिमा तपाईँले अर्को छुट्टै ठाउँमा, नयाँ ठाउँमा राम्रो लगानीको अवसर पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुराहरू देखिएको छ। स्वास्थ्य अवस्थामा त्यस्तो धेरै नकारात्मकता देखिएको छैन र विशेष सभा समारोहमा अतिथिको सत्कार पाइन्छ भन्ने कुराहरू पनि देखिएको छ। त्यस्तै गरी खानपान विशेषतः मिष्टान्न भोजनको योग देखिएको छ आजको दिनमा तपाईँ मेष राशि हुने जनका लागि। आफन्तजनसँग कुनै पनि बिग्रिएको सम्बन्ध थियो भने, भनाभन भएको अवस्था थियो, विवादित भएको अवस्था थियो भने ती सम्बन्धहरूमा पनि क्रमशः सुधार भएर जाने कुराहरू देखिएको छ। पञ्चम भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा विशेषतः तपाईँ अध्ययन अध्यापन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि, शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि विशेष उन्नतिको योग बनिन्छ। त्यस्तै गरी बौद्धिक क्षमताको पनि वृद्धि विकास भएर जान्छ, समर्थकहरू पनि बन्ने कुराहरू देखिन्छ। छोटो समयमा धेरै उपलब्धि हासिल गर्न सकिने भएको हुनाले आज कुनै पनि नवीन जिम्मेवारी प्राप्त गर्नुभयो भने अगाडि बढ्नुहोला, नछाड्नुहोला। विशेषतः तपाईँले शुभ लाभ, अमृत समय र शुभ दिशालाई ख्याल गरेर कामकृत्य थाल्नुभयो भने गरेका कामकृत्यहरू विशेष सफल बन्न सक्छन्, जुन कुरा यो भिडियोको सुरुमा रहेको छ। तपाईँ मेष राशि हुने विद्यार्थी वर्ग हुनुहुन्छ। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा राम्रो उन्नति प्रगतिको योग देखिएको छ, अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि त्यस्तो अब्जसिलो समय आज देखिएको छैन। काम गरेर आत्मसन्तुष्टि मिल्ने समय रहेको छ। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि बौद्धिक क्षमता बढ्छ, जस सँगसँगै नयाँ नयाँ टेक्निक प्रयोग गरेर आय आर्जन बढाउन सकिने खाले समय रहेको छ। परिवारजनसँगको सम्बन्ध विशेष निकट रहे तापनि प्रेमी प्रेमिका बीचको सम्बन्धमा भने सानातिना कुराहरूमा अमेल हुने कुराहरू आउन सक्छ। त्यो कुरालाई भने आफूले बोली वचन व्यवहारद्वारा सुधारेर अगाडि बढ्नुहोला। स्वास्थ्य अवस्था ठिकठाक छ। आर्थिक दृष्टिले मेष राशि हुने जनका लागि आजको दिन शुभ नै मान्नुपर्छ। मेष राशि हुने जनका लागि सदैव रहन्छ राशि स्वामी मङ्गल ग्रह, शुभ रङ गाढा रातो रङ, सहयोगी राशि मिथुन र कुम्भ राशि, शुभ अङ्क 3 र 11 अङ्क, इष्टदेवता लक्ष्मी नारायणको युगल जोडी, मन्त्र ओम लक्ष्मी नारायणाय नमः दैनिक बिहान 8 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको लागि आजको दिन के कस्तो छ त अबको क्रममा चर्चा गर्दैछु। यो शुक्ल पक्षको चन्द्रमा ग्रह भए तापनि चतुर्थ भावमा नै भ्रमण गर्दैछ आजको दिनमा पनि। अब यो चतुर्थ भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा के के कुराहरू देखिन्छ र के के कुरामा सतर्क रहने त्यो कुरा गरौँ। विशेषतः चतुर्थ भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा रुष्ट भावना जागृत हुन्छ। काम गरेर आफूलाई आत्मसन्तुष्टि मिल्दैन। आफन्तजनसँग नै वाद विवादका स्थितिहरू सिर्जना हुन्छन्। अनि त्यसपछि यो चतुर्थ भावको चन्द्रमा ग्रहले चतुर्थे कलहागम भन्ने फल मिल्ने भएको हुनाले आफन्तजनसँग नै वाद विवादका स्थितिहरू, सामान्य कुराहरूमा पनि उग्र रूप लिने विवादले ती खाले अवस्थाहरू सिर्जना हुन सक्छन्। त्यस कारणले आफू बोली वचन व्यवहारमा संयम रहनुहोला। अनि अन्य कुराहरू गरौँ, जस्तो चतुर्थ भावको चन्द्रमा ग्रह रहँदाखेरिमा कामप्रति समर्पित बन्न सकिन्न कि भन्ने कुराहरू देखिएको छ। अलि आफ्नो जिम्मेवारीलाई तपाईँले वहन गर्दै आफ्नो जिम्मेवारी के हो त्यो कुरालाई नभुलेर अगाडि बढ्नुपर्छ। कुनै पनि कुराहरू तपाईँले बिर्सिन सक्ने अवस्थाहरू देखिन्छ आज। त्यस कारणले गर्नाले टिपोट गरेर पूर्व तयारी गरेर आज गर्ने कामकृत्यहरूलाई पूर्व तपाईँले तयारी गरेर अगाडि बढ्न सक्नुभयो भने विशेष सफलता हासिल पनि गर्न सक्नुहुन्छ। तपाईँ पैतृक थलोबाट टाढा हुनुहुन्छ, वैदेशिक काम कार्यको सिलसिलामा विदेशतिर हुनुहुन्छ अथवा जन्म ठाउँदेखि परिवारजनबाट टाढा हुनुहुन्छ भने तपाईँका लागि पनि आज नयाँ नयाँ सम्भावनाहरू देखा पर्दछन्। वैदेशिक क्षेत्रका अपुरा कामकृत्यहरू छन् भने पनि आज पहल गर्दा बन्ने सङ्केत पनि मिलेको छ। काम गर्ने इच्छा शक्ति त बढ्छ, तर पनि त्यो इच्छा शक्ति बढे सँगसँगै कता कता विवादका स्थितिहरू पनि सिर्जना हुन सक्छन्। विशेष गरेर तपाईँले सहोदरका व्यक्तिहरूको साथ सपोर्ट लिएर, ती व्यक्तिहरूको सहयोग लिएर अगाडि बढ्नुभयो भने ती विवादित कामकृत्यलाई पनि तपाईँले सुल्झाउँदै अगाडि बढ्न सक्नुहुन्छ। विशेषतः तपाईँले आजको दिनमा ओम नमः शिवाय यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर अनि कामकृत्यमा निस्कनु भयो भने गरेका कामकृत्यहरू विशेष सफल बन्न सक्छन्। फेरि पनि मैले दोहोऱ्याएँ, वृष राशि हुने जनहरू आजको दिन केही हदसम्म कमजोर भएको हुनाले नवीन कामकृत्यहरू थाल्दाखेरिमा शुभ लाभ, अमृत समय, शुभ दिशालाई ख्याल गरेर गर्नुहोला। यो भिडियोको सुरुमा छ, त्यो गर्नुभयो भने यो अशुभ रहे तापनि धेरै हदसम्म तपाईँ सफल बन्न सक्नुहुन्छ। वृष राशि हुने विद्यार्थी वर्ग हुनुहुन्छ, अध्ययन अध्यापन क्षेत्रमा अलि बढी मिहिनेत, अलि बढी समय दिनुपर्ने अवस्था देखिएको छ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने आजको दिन राम्रो छ। तपाईँले नयाँ नयाँ जिम्मेवारीलाई बढाउँदै अगाडि बढ्न सक्नुहुन्छ। व्यापार व्यवसायमा मध्यम प्रकारको लाभ मिल्ने खाले समय रहेको छ। स्वास्थ्य अवस्थाको कुरा गर्नुपर्दा आजको दिन अलि कमजोर छ। स्वास्थ्यमा खानपान व्यायाममा विशेष ध्यान दिनुपर्छ। परिवारजनसँग र त्यस्तै गरी दाम्पत्य सम्बन्धको कुरा गरिरहनु पर्दा, प्रेमी प्रेमिका बीचको सम्बन्धको कुरा गरिरहनु पर्दा सानातिना ठाकठोक, सानातिना अमेलका कुराहरू देखि नै रहन्छन्। आफूले सुल्झाएर अगाडि बढ्नुपर्छ। र आर्थिक दृष्टिले वृष राशि हुने जनहरूको आजको दिन नवीन लगानी गर्नु त्यति धेरै शुभ देखिएन। गर्नु नै पर्नेछ भने अघि बताइयो शुभ लाभ अमृत समयमा गर्नुहोला। वृष राशि हुने जनका लागि सदैव रहन्छ राशि स्वामी शुक्र ग्रह, शुभ रङ घिउ रङ र निलो रङ, सहयोगी राशि कर्कट र मीन राशि, शुभ अङ्क 4 र 12 अङ्क, इष्टदेवता विराट स्वरूप नारायण भगवान, मन्त्र ओम विश्वरूपाय नमः। दैनिक बिहान 7 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरूको आजको दिन शुभ नै मान्नुपर्छ, किनभने तृतीय भाव पराक्रम भावको शुक्ल पक्षको चन्द्रमा ग्रह छ भने सँगसँगै अन्य ग्रह परिवेशले पनि तपाईँलाई साथ दिएको अवस्था छ। यो तृतीय भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा पराक्रम बढेर जान्छ, काम गर्ने इच्छा शक्ति बढ्छ, गरेको काम कृत्यको उचित रूपमा मूल्याङ्कन पनि प्राप्त गर्न सकिन्छ। नवीन ज्ञानले गर्दा दैनिक काम व्यवहारमा समेत सहजताको अनुभव गर्न पाइन्छ। शैक्षिक क्षेत्रमा विशेष उन्नति प्रगति हुन्छ भने रोकिएर रहेका कामकृत्यहरूले पनि क्रमशः रूपमा गति लिन्छन्, जसका कारणले गर्नाले मन पनि हर्षित भइदिन्छ। तपाईँ व्यापार व्यवसायमा लाग्ने व्यक्ति हुनुहुन्छ, विशेष उन्नतिदायक समय रहेको छ, किनभने तृतीय धन सम्पत्ति भन्ने फल मिल्छ। आजको दिनमा धन सम्पत्ति बढ्छ, नाम बढ्छ, यश बढ्छ, कृति बढ्छ, आफ्नो प्रभुत्व धेरै क्षेत्रमा जमाउन सकिन्छ भन्ने कुराहरू छ, जसका कारणले गर्नाले मिथुन राशि हुने जनहरू आजको दिन शुभ छ। पुराना मित्रजनहरूसँग भेट हुने, दाजुभाइसँग, त्यस्तै गरी मित्रजनहरूसँग, सहोदरका व्यक्तिहरूसँग बिग्रिएको सम्बन्धलाई सुधार गर्ने र कृषि क्षेत्रमा लाग्ने, श्रम मार्गमा लाग्ने, पशुपालनमा लाग्ने, त्यस्तै बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको दिन उन्नतिदायक रहेको छ। अगाडि बढ्नु उपयुक्त देखिन्छ। मिथुन राशि हुने जनहरू विशेष गरेर तपाईँले नवीन कामकृत्य थाल्नु पूर्व शुभ लाभ अमृत समय शुभ दिशालाई कुन दिशातिर शुभ रहेको छ, आज कामकृत्य थाल्दा कुन दिशा फर्किने त्यो कुरा जानेर कामकृत्यलाई अगाडि बढाउनु भयो भने गरेका कामकृत्यहरू विशेष सफल बन्छन्। जुन कुरा यो भिडियोको सुरुमा छ, सुन्नुभएको छैन भने एकपटक पुनश्च सुनेर त्यसलाई पालना गर्नुहोला। मिथुन राशि हुने विद्यार्थी वर्गका लागि आजको दिन उन्नतिदायक रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि जस पाउने खाले समय रहेको छ। व्यापार व्यवसायमा धेरै उन्नतिको सम्भावनाहरू देखिन्छ। पारिवारिक सम्बन्ध र प्रेम सम्बन्धमा त्यस्तो धेरै अमेलका कुराहरू देखिँदैन, सम्बन्ध निकट रहन्छ। स्वास्थ्य अवस्थामा सुधार भएर जान्छ। आर्थिक दृष्टिले पनि दिन उन्नतिदायक रहेको छ। मिथुन राशि हुने जनका लागि सदैव रहन्छ राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो र खैरो रङ, सहयोगी राशि मेष र सिंह राशि, शुभ अङ्क 1 र 5 अङ्क, इष्टदेवता शङ्खचक्रधारी विष्णु भगवान, मन्त्र ओम केशवाय नमः। दैनिक बिहान 14 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा पनि तपाईँको राशिदेखि द्वितीय भावमा नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यो द्वितीय भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा अलि अल्छी प्रवृत्ति रहन्छ, अलि सुख शैल खोजिन्छ, जसका कारणले गर्नाले मौका पनि फुत्कन सक्छ। त्यस कारणले अलि जागरुक भएर अगाडि बढ्नुहोला, नत्र भने तपाईँलाई विशेष अवसर भने मिल्छ नै मिल्छ। आजको दिनमा कल्याणकारी काम कार्य गर्दै आफ्नो नाम चिरपरिचित गर्ने अवसर मिल्छ। त्यस कारणले अल्छी गरेर सुख शैल खोजेर नबस्नुहोला, अलि जागरुक भएर अगाडि बढ्नुपर्ने कुराहरू देखिएको छ। द्वितीय भाव भन्ने बित्तिकै अचल सम्पत्तिको कुराहरू आउँछ। आज अचल वस्तुमा गरेको लगानीले, अचल क्षेत्रमा गरेको लगानीले, गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा लिन पाइन्छ भन्ने कुराहरू छ। त्यस्तै गरी द्वितीय भावको चन्द्रमा ग्रहले गर्नाले बोलीमा विशेष मिठास बनाउँछ, जसका कारणले गर्नाले धेरै व्यक्तिहरूलाई आफ्नो पक्षमा ल्याउन सक्नुहुन्छ, आकर्षण बढाउन सक्नुहुन्छ भन्ने कुराहरू छ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सक्नुहुन्छ। माङ्गलिक कार्यमा, विशेष काम कार्यमा, कार्यक्रममा अतिथिको सत्कार पाइन्छ भन्ने कुराहरू पनि देखिएको छ। आस मारेर बसेका कामकृत्यहरूले पनि एकाएक गति लिँदाखेरिमा मन पनि हर्षित रहन्छ। धार्मिक कृत्यमा सहभागी हुन पाउनुहुन्छ र परिश्रम अनुरूप प्रतिफल मिल्दाखेरिमा तपाईँलाई अझ काम गर्ने हौसला बढेर जान्छ। त्यस कारणले कर्कट राशि हुने जनहरू आज नहतारिनुहोला। तपाईँले गरेको परिश्रमको प्रतिफल केही हदसम्म, केही ढिलो आए तापनि गरे अनुरूपको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। नहडबडाइकन आफ्नो प्रतिज्ञा अनुरूप काम कृत्यमा अगाडि बढ्नुहोला। अल्छीपना त्यागेर तपाईँले खानपान व्यायाममा विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने लक्ष्यमा पुग्न सकिने खाले समय रहेको छ। विशेष गरेर शुभ लाभ अमृत समय शुभ दिशालाई ख्याल गरेर कामकृत्यलाई अगाडि बढाउनुहोला। यो भिडियोको सुरुमा छ। तपाईँ कर्कट राशि हुने जनहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन अध्यापन क्षेत्रमा अलि अल्छी प्रवृत्ति आउन सक्छ। अलि जागरुक भएर अलि तपाईँले मिहिनेत गरेर अगाडि बढ्नुपर्ने जरुरत देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूको लागि आज जस मिल्ने खाले समय रहेको छ। व्यापार व्यवसायबाट राम्रो आम्दानी लिन सकिन्छ भने स्वास्थ्य अवस्थामा केही कमजोरीहरू देखिन सक्छ, स्वास्थ्यको भने ख्याल गर्नुहोला। पारिवारिक सम्बन्ध र प्रेम सम्बन्धमा सानातिना ठाकठुक परे तापनि त्यस्तो धेरै जटिलता देखिँदैन, सम्बन्ध सुमधुर नै रहन्छ। कर्कट राशि हुने जनहरूको आजको दिनमा आर्थिक दृष्टिले दिन शुभ रहेको छ। नवीन कामकृत्य थाल्ने खाले समय रहेको छ। तपाईँको लागि सदैव रहन्छ राशि स्वामी चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, सहयोगी राशि वृष र कन्या राशि, शुभ अङ्क 2 र 6 अङ्क, इष्टदेवता ब्रह्मा विष्णु र महेश्वर, मन्त्र ओम सत्याय हिरण्य रूपाय नमः। दैनिक बिहान 13 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरूको आजको दिनमा पनि आफ्नै राशिमा चन्द्रमा ग्रह रहिरहन्छ, जसका प्रभावले गर्नाले आफ्नो छुट्टै प्रभुत्व, आफ्नो छुट्टै नाम तपाईँले राख्न सक्नुहुन्छ। काम गर्ने सिप क्षमता बढेर जान्छ। नेतृत्वदायी कामकृत्य तपाईँलाई आइलाग्छ, जसका कारणले गर्नाले तपाईँले जिम्मेवारी बढाउनु पर्छ। जिम्मेवारी बढ्छ, त्यो जिम्मेवारी बढेको जिम्मेवारीलाई उचित रूपमा वहन गर्दै इमान्दारीपूर्वक अगाडि बढ्नुभयो भने ठुला व्यक्तिहरूको मन मस्तिष्कमा बस्न सक्नुहुन्छ, ठुला व्यक्तिहरूको इमान्दारिताको पात्र बन्न सक्नुहुन्छ। विशेष गरी आज नवीन यात्राको सम्भावना पनि देखिएको छ। रमाइलो यात्रामा जुट्न पनि पाइन्छ भन्ने कुराहरू छ। लामो समयदेखि रोकिएका कामकृत्यलाई आज सामान्य पहल गर्दा पनि बन्ने सङ्केत देखिन्छ। प्रशासनिक क्षेत्रका कुनै पनि अपुरा कामकृत्य छन् भने आज पहल गर्दा बन्ने सङ्केत पनि देखिएको छ। र व्यर्थको कार्यमा नभुलिकन आज आफ्नो जिम्मेवारी के हो, पाएको मौका के हो, त्यो मौकालाई उपयोग गर्दै अगाडि बढ्नु जरुरत देखिन्छ। सामान्य कामकृत्यमा भुलेर अनि आफ्नो समय बर्बादी नगर्नुहोला। समय शुभ भएको बेलामा नवीन कामकृत्य थाल्नु, नवीन क्षेत्रको प्रवेश गर्नु उपयुक्त हुन्छ। सिंह राशि हुने जनहरू विशेषतः तपाईँले शुभ लाभ अमृत समय शुभ दिशालाई ख्याल गरेर कामकृत्यलाई अगाडि बढाउनु भयो भने गरेका कामकृत्यहरू विशेष सफल बन्न सक्छन्।
र तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा राम्रो उन्नति प्रगतिको योग देखिएको छ। त्यस्तै गरी सिंह राशि हुने तपाईँ नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ भने नोकरीमा पनि जस मिल्ने खाले समय रहेको छ। पाएको जिम्मेवारीलाई उचित रूपमा वहन गर्दै अगाडि बढ्नुहोला। व्यापार व्यवसायबाट मनकी नाफा कमाउन सकिन्छ। स्वास्थ्य अवस्था ठिकठाक छ अनि पारिवारिक सम्बन्ध र प्रेम सम्बन्ध निकट रहन्छ। आर्थिक दृष्टिले पनि सिंह राशि हुने जनहरूको आजको दिन शुभ रहेको छ। तपाईँको लागि सदैव रहन्छ राशि स्वामी सूर्य ग्रह, शुभ रङ गुलाबी र हल्का रातो रङ, सहयोगी राशि तुला र मिथुन राशि, शुभ अङ्क 3 र 7 अङ्क, इष्टदेवता भगवान श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः। दैनिक बिहान 14 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको राशिदेखि 12औं भावमा नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ आजको दिनमा पनि। त्यस कारणले अलि सतर्क रहनुपर्छ। विशेषतः यो 12औं भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा विशेष गरेर खर्चको मात्रा बढेर जान्छ अनि आफन्तजनसँग मनमुटावका स्थितिहरू सिर्जना हुन्छन् अनि महत्त्वपूर्ण आफ्ना काम गर्ने कुराहरू भने अलपत्र पर्छन् भने अनावश्यक काम कार्यमा आफू भुलिन्छ, त्यो खाले अवस्थाहरू सिर्जना हुन सक्छ। त्यस कारणले कन्या राशि हुने जनहरू आजको दिनमा अलि सतर्क रहेर, अलि संयम रहेर काम कृत्यलाई अगाडि बढाउनु पर्छ। आफन्तजनसँग मनमुटावका स्थितिहरू सिर्जना हुन सक्छ। सामाजिक काम कृत्यमा पनि मरिमेटी तपाईँले काम कृत्य गर्दाखेरिमा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्छ भन्ने कुराहरू देखिएको छ। त्यस कारणले नयाँ जिम्मेवारी लिनुभन्दा पनि पहिला लिएका जिम्मेवारीहरूलाई उचित रूपमा पूर्ण गर्दै, पुरा गर्दै अगाडि बढ्नु तपाईँको लागि उपयुक्त हुन सक्छ। अनि बोली वचन व्यवहारमा पनि संयमता अपनाउनु होला। नवीन लगानी आजको दिनमा त्यति राम्रो देखिँदैन भने टाढाको यात्रा पनि अलिक कष्टकर रहन्छ कि भन्ने कुराहरू देखिएको छ। त्यस कारणले कन्या राशि हुने जनहरूले आज नवीन काम कृत्य थाल्नु नै पर्नेछ, नवीन लगानी गर्नु नै पर्नेछ, यात्रामा निस्कनु नै पर्नेछ भने शुभ लाभ अमृत समय जुन कुरा यो भिडियोको सुरुमा छ त्यसलाई ख्याल गरेर अनि शुभ दिशालाई ख्याल गरेर कामकृत्यमा अगाडि निस्कनुहोला। केही हदसम्म शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। विशेषतः ओम महेश्वराय नमः यो मन्त्रलाई कम्तीमा पनि 31 पटक जप गरेर उच्चारण गरेर कामकृत्यमा अगाडि बढ्नुभयो भने गरेका कामकृत्यहरूबाट केही हदसम्म तपाईँले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। कन्या राशि हुने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन अध्यापन क्षेत्रमा सामान्य उन्नतिको सङ्केत देखिन्छ, तर केही मिहिनेत आवश्यक देखिन्छ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अलि अब्जसिलो समय रहेको छ। त्यस कारणले नयाँ जिम्मेवारी लिनुभन्दा पनि पहिला लिएको जिम्मेवारीलाई उचित रूपमा पुरा गर्दै अगाडि बढ्नुहोला। कन्या राशि हुने तपाईँ व्यापार व्यवसायमा लाग्ने व्यक्ति हुनुहुन्छ भने व्यापार व्यवसाय ठिकठाकै छ, तर नवीन लगानी सकेसम्म नगर्नु उपयुक्त देखिन्छ। त्यस्तै कन्या राशि हुने जनहरूको पारिवारिक सम्बन्ध र प्रेम सम्बन्धमा सानातिना मनमुटावले छाड्ने छैनन्। आफ्नो बोली वचन व्यवहारमा संयमता अपनाउनुहोला। स्वास्थ्य अवस्था केही कमजोर बनेर जान्छ। आर्थिक दृष्टिले आजको दिन मध्यमप्रद रहेको छ। कन्या राशि हुने जनका लागि सदैव रहन्छ राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो र खैरो रङ, सहयोगी राशि वृश्चिक र कर्कट राशि, शुभ अङ्क 4 र 8 अङ्क, इष्टदेवता पीताम्बरधारी विष्णु भगवान, मन्त्र ओम परमात्मने नमः। दैनिक बिहान 9 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरूको आजको दिनमा आफ्नो राशिदेखि 11औं भावमा 11औं राशिमा नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभ भन्ने फल मिल्छ। सम्पूर्ण प्रकारको लाभ मिल्दछ। विशेष गरेर सम्पूर्ण प्रकारको भन्नाले आर्थिक स्थितिमा विशेष उन्नतिको सङ्केत देखिन्छ। लामो समयदेखि कुनै व्यक्तिलाई धन रकम दिनुभएको थियो, उठाउन सक्नुभएको छैन भने पनि आज पहल गर्दा बन्ने सङ्केत देखिन्छ, प्राप्त गर्न सकिने सङ्केत देखिन्छ। वाहन सुख मिल्छ अनि बिग्रिएका सम्बन्ध आफन्तजनसँग बन्धुबान्धवसँग बिग्रिएको सम्बन्धमा पनि आज सुधार भएर जान्छ। अघिदेखि रोकिएका वित्तीय कारोबारलाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। अरूको भर विश्वासमा तपाईले कामकृत्य छाड्दाखेरिमा पनि ती कामकृत्यहरूले उचित रूपमा अगाडि स्थान प्राप्त गर्दै जान्छन्। त्यसकारणले आज धेरै टेन्सन लिनुपर्ने अवस्थाहरू छैन। सहयोगीहरू बढेर जान्छन्, काम गर्ने कला बढेर जान्छ भने काम गर्ने माहौल पनि बनिन्छ। अचल सम्पत्ति जोड्ने योग रहेको छ। सुख सुविस्ता उपभोग गर्न पाउनुहुन्छ। मनोरञ्जनात्मक कामकृत्यमा सहभागी हुन पाउनुहुन्छ। सहयोगीहरूको उचित साथ सपोर्ट मिल्दाखेरिमा नवीन क्षेत्रको प्रवेश, नवीन कामकृत्यको आरम्भ समेत आजको दिनमा देखिन्छ। तपाईँ तुला राशि हुने जनहरूको अझ अगाडि बढ्नको लागि गरेका कामकृत्यहरू निरन्तर रूपमा आफ्नो पक्षमा आफ्नो सफलता प्राप्तिको लागि तपाईँले शुभ लाभ, अमृत समय, शुभ दिशालाई ख्याल गरेर कामकृत्यलाई थाल्नुपर्छ, अगाडि बढाउनुपर्छ, जुन कुरा यो भिडियोको सुरुमा रहेको छ। विशेषतः तुला राशि हुने विद्यार्थी वर्ग तपाईँको लागि आजको दिन अलि केही कमजोर बन्न सक्छ अरू बाहिरी कुराहरूमा ध्यान दिँदाखेरिमा, त्यसकारणले अध्ययनमा भने अलि बढी जोड दिनुपर्छ। त्यस्तै गरी तुला राशि हुने तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूको लागि आजको दिन राम्रो छ। तपाईँको इज्जत प्रतिष्ठा बढेर जान्छ। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूको आयदर बढेर जान्छ भने नवीन लगानी गर्दाखेरिमा पनि दीर्घकालीन रूपमा फाइदा लिन पाउने खाले समय रहेको छ। स्वास्थ्य अवस्थामा सुधार भएर जान्छ। पारिवारिक सम्बन्ध र प्रेम सम्बन्ध निकट रहन्छ र आर्थिक दृष्टिले तुला राशि हुने जनहरूको आजको दिन उन्नतिदायक नै मान्न सकिन्छ। तपाईँको लागि सदैव रहन्छ राशि स्वामी शुक्र ग्रह, शुभ रङ घिउ रङ र निलो रङ, सहयोगी राशि धनु र सिंह राशि, शुभ अङ्क 5 र 9 अङ्क, इष्टदेवता भगवान श्रीराम, मन्त्र ओम रामचन्द्राय नमः दैनिक बिहान 11 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरूको आजको दिनमा पनि आफ्नो राशिदेखि दशौं राशिमा नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ र अन्य ग्रह परिवेशको अनुसार हेर्दाखेरिमा पनि आजको दिन तपाईँको लागि विशेष उपलब्धिमूलक बन्न सक्छ। विशेषतः कार्यक्षेत्रमा विशेष उन्नतिको सङ्केत देखिन्छ। नयाँ नयाँ जिम्मेवारीहरू बढेर जान्छ। ठुला व्यक्तिहरूको तपाईँ विश्वासको पात्र बन्न सक्नुहुन्छ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिन सक्छ। कामप्रतिको लगनशीलता बढेर जान्छ अनि नयाँ वस्तुको ज्ञान आर्जन गर्न पाइन्छ भने नयाँ ठाउँको भ्रमणको योग पनि बनेको छ। झन्झटिला काम कृत्यलाई मिलाएर सुल्झाएर अनि अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू पनि देखिएको छ। घर परिवारमा नयाँ चहल पहल, नयाँ माहौल क्रिएट हुन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा रहेका जति पनि नकारात्मक कुराहरू थिए स्वास्थ्यमा पनि सुधार भएर जान्छ। दैनिक काम कार्यका अलावा नवीन काम कार्यको थालनी हुन्छ। तपाईलाई आफन्तजनहरूको साथ सपोर्ट मिल्नुका साथै विपक्षीहरू पनि मेलमिलापमा आउँदाखेरिमा कामकृत्यलाई अगाडि बढाउनको लागि सहज बन्दछ जुन वातावरण। कलात्मक कामकृत्यमा विशेष लगाव रहन्छ भन्ने कुराहरू देखिएको छ। वृश्चिक राशि हुने जनहरूले विशेष गरेर आफ्नो कार्यक्षेत्रमा कुनै पनि समस्याहरू छन् भने आज पहल गर्दा बन्न सक्दछ। राज्यका तर्फबाट पनि तपाईँलाई आज साथ सपोर्ट र सम्मान मिल्ने खाले समय रहेको छ। साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि सम्मानको योग देखिएको छ। तपाईँले आज कुनै पनि कामकृत्य थाल्ने योजनामा हुनुहुन्छ भने पछि नहट्नुहोला, अगाडि बढ्नु उपयुक्त देखिन्छ। शुभ लाभ, अमृत समय, शुभ दिशालाई ख्याल गर्दै अगाडि बढ्नुभयो भने थालेका कामकृत्यले दीर्घकालीन रूपमा तपाईँलाई लाभ दिलाउन सक्दछ। विशेषतः वृश्चिक राशि हुने विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन अध्यापन क्षेत्रमा आजको दिन तपाईँको लागि उन्नतिदायक नै रहन्छ भन्ने कुराहरू छ। त्यसकारणले सामान्य मिहिनेत नै परिपूर्ति हुन्छ, सामान्य मिहिनेत नै काफी रहन्छ। वृश्चिक राशि हुने जनहरू तपाईँ नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ भने नोकरीमा जिम्मेवारी बढेर जान्छ। नयाँ नोकरीको खोजीमा हुनुहुन्छ भने आज प्राप्त गर्न सक्नुहुन्छ। काम कुरो चलाउँदाखेरिमा पछिसम्म त्यसले लाभ तपाईँलाई दिलाउँछ नै दिलाउँछ। त्यस्तै गरी व्यापार व्यवसायबाट पनि सन्तोषजनक लाभ मिल्ने कुराहरू देखिएको छ। व्यापार व्यवसायको आम्दानीले सुख सन्तोष मिल्छ। त्यस्तै गरी वृश्चिक राशि हुने जनहरूको आजको दिनमा स्वास्थ्य अवस्थामा सुधार भएर जान्छ। पारिवारिक सम्बन्ध र प्रेम सम्बन्ध निकट रहन्छ। आर्थिक दृष्टिले दिन उन्नतिदायक नै मान्नुपर्छ। वृश्चिक राशि हुने जनका लागि सदैव रहन्छ राशि स्वामी मङ्गल ग्रह, शुभ रङ गाढा रातो रङ, सहयोगी राशि मकर र कन्या राशि, शुभ अङ्क 6 र 10 अङ्क, इष्टदेवता भगवान श्रीहरि, मन्त्र ओम जानकी रामाय नमः दैनिक बिहान 13 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ तपाईँ धनु राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा तपाईँको राशिदेखि 9 भाव अर्थात् 9 राशिमा नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्दछ। धार्मिक कृत्यमा विशेष लगाव रहन्छ, परोपकारी कृत्यमा विशेष मन जान्छ अनि अरूको उपकारप्रति आफू समर्पित भइन्छ भन्ने कुराहरू छ आजको दिनमा। त्यस्तै गरी यो कुराहरू भइरहँदाखेरिमा सामाजिक पद प्रतिष्ठा बढेर जान्छ। धेरै व्यक्ति तपाईँप्रति नतमस्तक बन्दछन्, विपक्षीहरू पनि मेलमिलापमा आउन बाध्य हुन्छन्। सकारात्मकता ज्यादा रहन्छ, सकारात्मक सोच विचार रहन्छ, जसका कारणले गर्नाले लक्ष्यमा पुग्नका लागि पनि सरल बाटो बनिन्छ। मिठास बोली व्यवहारका कारणले गर्नाले असम्भव कामकृत्यहरू, बिग्रिएका कामकृत्यहरू अघिल्ला दिनमा ती कुराहरूलाई पनि सुल्झाएर बनाएर अनि अगाडि बढ्न सक्नुहुन्छ। धनुराशि हुने जनहरूको यो खालको समय रहेको हुनाले आज कुनै पनि नवीन कामकृत्यहरू थाल्दाखेरिमा विशेष शुभ रहन्छ। भाग्यले साथ दिँदा थालेका धेरै कार्यहरूले उचित रूपमा स्थान पाउँदछन् भने मन हर्षित रहन्छ। नयाँ नयाँ वस्तुको उपभोग गर्न पाउनुहुन्छ। स्वास्थ्य अवस्था ठिकठाक रहन्छ र तपाईँ धेरै हतारिनु पर्ने अवस्थाहरू देखिँदैन। पाएको जिम्मेवारीलाई उचित रूपमा वहन गर्दै मान्यजनको साथ सपोर्ट लिँदै अगाडि बढ्नुहोस्। लक्ष्यमा पुग्न सकिने समय छ। आजको दिन शुभ नै मान्नुपर्छ। विशेषतः शुभ लाभ, अमृत समय र शुभ दिशालाई ख्याल गरेर कामकृत्यलाई अगाडि बढाउनु भयो भने गरेका कामकृत्यबाट विशेष सफल बन्न सकिन्छ, जुन कुरा यो भिडियोको सुरुमा छ। धनुराशि हुने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन अध्यापन क्षेत्रमा आजको दिन उन्नतिदायक छ। नयाँ नयाँ विषयवस्तु खोजेर अनि अध्ययन गर्ने विकास बानीको विकास हुन्छ। त्यस्तै गरी धनुराशि हुने तपाईँ नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ भने नोकरीमा पनि उन्नति प्रगतिको योग देखिएको छ। तपाईँलाई आज नयाँ जिम्मेवारी बढेर जान्छ। व्यापार व्यवसायमा मध्यम प्रकारको लाभ हुन्छ भने स्वास्थ्यका दृष्टिले हेर्नुपर्दा आजको दिनमा स्वास्थ्यमा सुधार भएर जान्छ। र प्रेमी प्रेमिका र पारिवारिक सम्बन्धको कुरा गरिरहनु पर्दा ती सम्बन्धहरूमा पनि त्यस्तो धेरै असमझदारिता भन्ने कुराहरू छैन, सम्बन्ध सुमधुर नै रहन्छ। र आर्थिक दृष्टिले दिन मध्यमप्रद रहन्छ। धनुराशि हुने जनका लागि सदैव रहन्छ। राशि स्वामी बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, सहयोगी राशि तुला र कुम्भ राशि, शुभ अङ्क 7 र 11 अङ्क, इष्टदेवता शेषशाही श्री विष्णु भगवान, मन्त्र ओम भगवते नमः। दैनिक बिहान 12 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा भने अलि संयम रहनुपर्छ, अलि सतर्क रहनुपर्छ। किनभने आफ्नो राशिदेखि अष्टम भाव अष्टम राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले नभनेको कुराहरू पनि आरोप प्रत्यारोप लाग्न सक्दछ। त्यसकारणले बोली वचनमा विशेष संयम रहनु पर्यो। अनि शारीरिक आलस्यता, काम गर्ने इच्छा शक्ति घटेर जान्छ भन्ने कुराहरू छ। त्यसकारणले स्वास्थ्यको पनि विशेष ख्याल गर्नुपर्छ। खानपान, व्यायाम, प्राणायाम यो कुराहरूमा विशेष ध्यान दिनुहोला। र अष्टम भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा तपाईँले समयमा कामकृत्यहरू गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्थाहरू, लहै लहैमा लाग्दाखेरिमा अनावश्यक खर्चभार भन्ने कुराहरू र सहज वातावरण बन्दा बन्दै पनि मौकामा आफ्नो स्थान गुमाउनु पर्ने अवस्थाहरू र पछि पछुताउनु पर्ने अवस्थाहरू रहन सक्छ। त्यसकारणले अलिक जागरुक रहनुहोला, मान्यजनको साथ सपोर्ट लिनुहोला अनि अगाडि बढ्नुहोला। तपाईँले गरेका कामकृत्यहरू क्रमशः रूपमा बन्दै जान्छन्। विशेष गरेर नवीन कामकृत्य, टाढाको यात्रा आज शुभ देखिँदैन। गर्नु नै पर्ने छ भने शुभ लाभ, अमृत समय, शुभ दिशा कुनतिर छ, कुन दिशातिर शुभ रहेको छ आज, त्यो कुरालाई जानेर कामकृत्यलाई अगाडि बढाउनु होला। जुन कुरा यो भिडियोको सुरुमा छ त्यसलाई एकपटक फेरि सुनेर अनि तपाईँले त्यसलाई अवलम्बन गर्न सक्नुहुन्छ। मकर राशि हुने जनहरू यतिका कुराहरू बताइरहँदाखेरिमा तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन अध्यापन क्षेत्रमा आज अलिक कमी कमजोरीहरू देखिएको छ। अध्ययनमा अलिक बढी जोड दिनुपर्ने अवस्थाहरू देखिएको छ। नोकरीमा लाग्ने व्यक्तिहरू संयम रहेर कामकृत्य गर्नुहोला, अब्जसिलो समय रहेको छ। व्यापार व्यवसायमा तपाईँले आय आर्जन राम्रै भए तापनि त्यो धन रकम नकारात्मक क्षेत्रमा खर्च हुन सक्छ। तपाईँले खर्चलाई नियन्त्रण गर्नुपर्छ। पारिवारिक सम्बन्ध र प्रेम सम्बन्धमा कता कता मनमुटावका स्थितिहरू सिर्जना हुन सक्छन्, त्यो कुरामा पनि ध्यान दिनुहोला। र स्वास्थ्य अवस्था कमजोर रहन्छ। आर्थिक दृष्टिले दिन अलिक कमजोर रहेको छ, अलि संयम रहेर सतर्क रहेर अगाडि बढ्नुपर्छ। विशेषतः तपाईँले आज कुनै पनि काम कृत्य थाल्नु पूर्व ओम विष्णवे नमः यो मन्त्रलाई 27 पटक जप गरेर उच्चारण गरेर अनि मात्र कार्यक्षेत्रप्रति लाग्नुहोला, सफलता हासिल गर्न सक्नुहुन्छ। मकर राशि हुने जनका लागि सदैव रहन्छ राशि स्वामी शनि ग्रह, शुभ रङ कालो रङ, सहयोगी राशि मीन र वृश्चिक राशि, शुभ अङ्क 8 र 12 अङ्क, इष्टदेवता बटुबामन, मन्त्र ओम उपेन्द्राय नमः दैनिक बिहान 10 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरूको आजको दिन पनि शुभ नै मान्नुपर्छ। यसपछिका पछिल्ला दुई दिन अलिक कमजोर रहेका छन्, त्यसकारणले नवीन कामकृत्य थाल्ने सोचमा हुनुहुन्छ भने आज आरम्भ गर्नुहोस्, भोलि पर्सिका दिनमा भने त्यसलाई निरन्तरता दिँदा त्यस्तो असफलता भन्ने कुराहरू कम हुन्छ। र आजको दिनको कुरा गरौँ, प्रेमी प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहन्छ। विपरीत लिङ्गीको साथ सपोर्टले गर्नाले लक्ष्यमा पुग्न सकिन्छ भन्ने कुराहरू छ। अघिदेखि गरेको परिश्रमको फल उपभोग गर्न पाउनुहुन्छ। सामान्य काम कार्यमा भुल्ने बेला छैन। नवीन योजना रचेर नवीन योजना बनाएर अनि अगाडि बढ्ने खाले समय रहेको छ। सप्तमी राजा सम्मानम भन्ने फल मिल्छ, जसका कारणले गर्नाले मान्यजनको साथ सपोर्ट पाउनुहुन्छ। ठुला व्यक्तिहरूसँग नजिकै नै अवसर मिल्दछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ र जस सँगसँगै गरेका कामकृत्यहरू विशेष प्रभावशाली रहँदाखेरिमा समाजमा बेग्लै तरङ्ग पैदा गर्न सक्नुहुन्छ। र टाढिएका आफन्तजनसँग बन्धुबान्धवसँगको सम्बन्ध पनि प्रगाढ रहन्छ। भविष्यका लागि नयाँ कार्ययोजना रचेर अगाडि बढ्ने समय रहेको छ। माया प्रेमको बन्धन झन् कसिलो बन्छ भने प्रियजनसँग तपाईँले रमाइलो यात्रा गर्ने मौका पनि पाउनुहुन्छ भने रमाइलो जमघटको योग पनि देखिएको छ। आज आकस्मिक रूपमा धनलाभ हुँदाखेरिमा मन पनि हर्षित रहन्छ भन्ने कुराहरू देखिएको छ। यस अर्थमा पनि कुम्भ राशि हुने जनहरूको आजको दिन शुभ रहेको छ। कुनै पनि समस्याहरू आइलागे भने विपरीत लिङ्गको साथ सपोर्ट लिनु उचित देखिन्छ। विशेष गरेर नवीन कामकृत्य र नवीन क्षेत्रमा प्रवेश गर्नु पूर्व शुभ लाभ अमृत समय शुभ दिशालाई ख्याल गरेर गर्नुहोला, जुन कुरा यो भिडियोको सुरुमा छ। कुम्भ राशि हुने विद्यार्थी वर्ग हुनुहोस् अथवा नोकरीमा लाग्ने व्यक्ति, तपाईँ व्यापार व्यवसायमा लाग्ने व्यक्ति हुनुहोस्, प्रेमी प्रेमिका बीचको सम्बन्ध, पारिवारिक सम्बन्ध, त्यस्तै गरी आर्थिक दृष्टि, स्वास्थ्य अवस्था, यी सम्पूर्ण क्षेत्रमा सकारात्मकता छ। आज आत्तिहाल्नु पर्ने अवस्थाहरू भने रहेको छैन। कुनै पनि कामकृत्य थाल्नु पूर्व तपाईँले आजको दिनमा ओम हरये नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर अगाडि बढ्नु उपयुक्त मानिन्छ। कुम्भ राशि हुने जनका लागि सदैव रहन्छ राशि स्वामी शनि ग्रह, शुभ रङ कालो रङ, सहयोगी राशि मेष र धनु राशि, शुभ अङ्क 1 र 9 अङ्क भने इष्टदेवता गाई श्री वेणुगोपाल, मन्त्र ओम गोपाल गोविन्दाय नमः दैनिक बिहान 17 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुने जनहरूको आजको दिनमा आफ्नो राशिदेखि छैटौँ भावमा नै, छैटौँ राशिमा नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले सामान्य स्वास्थ्य कमजोरी र शारीरिक आलस्यता देखिए तापनि त्यो कुरालाई तपाईँले छाडेर अलि जाँगरिलो बनेर अलि जोस जाँगरका साथ कामकृत्यमा लाग्नुभयो भने सफलताको योग बनेको छ। विशेषतः छैटौँ भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा षष्ठी सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। उत्तम तरिकाले परिश्रम गरेर गरेका कामकृत्यहरूबाट सफल बनेर अनि धन आर्जन गर्न सकिन्छ भन्ने कुराहरू देखिएको छ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुन्छ। आयामूलक कार्यमा विशेष ध्यान जान्छ। प्रतिस्पर्धात्मक कामकृत्यमा विपक्षीलाई पछि पार्दै लक्ष्यमा पुग्न सकिन्छ। त्यस्तै गरी सामाजिक काम कार्यबाट पनि आफ्नो छुट्टै पहिचान स्थापित गर्न सकिन्छ। तपाईँ श्रम मार्गमा लाग्ने व्यक्ति हुनुहुन्छ भने श्रमको उचित रूपमा मूल्याङ्कन प्राप्त गर्न सक्नुहुन्छ, मूल्याङ्कन मिल्ने समय रहेको छ। त्यसकारणले आज पछि हट्ने समय छैन, अगाडि बढ्नुहोला। गरेका कामकृत्यहरूको उचित प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारणले पनि तपाईँ पछि हटेर अथवा भोलि गर्छु भनेर कामकृत्यलाई नसाँचिकन पाएको मौकालाई उचित रूपमा वहन गर्दै अगाडि बढ्नु उपयुक्त देखिन्छ। तपाईँले विशेष गरेर शुभ लाभ समय शुभ दिशालाई ख्याल गरेर काम कृत्यलाई अगाडि बढाउनुहोला, जुन कुरा यो भिडियोको सुरुमा रहेको छ। मीन राशि हुने विद्यार्थी वर्ग हुनुहुन्छ, अध्ययन अध्यापन क्षेत्रमा विशेष लगाव रहन्छ भन्ने कुराहरू छ, शुभ रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि आजको दिनमा विशेष गरेर नयाँ नयाँ जिम्मेवारीहरू बढ्न सक्छ, तर कता कता त्यसलाई तालमेल मिलाउन नसक्दाखेरिमा भनाइ पनि खानुपर्छ। नातिनुहोला, अन्ततः जित तपाईँकै हुन्छ। निरन्तर अगाडि बढ्नुहोला। व्यापार व्यवसायबाट मनज्ञ नाफा कमाउन सकिने खाले समय रहेको छ। स्वास्थ्य अवस्थामा सामान्य कमी कमजोरीहरू देखिए तापनि पारिवारिक सम्बन्ध र प्रेम सम्बन्धमा निकटता र त्यस्तै आर्थिक दृष्टिले पनि उन्नतिदायक समय रहेको छ। मीन राशि हुने जनका लागि सदैव रहन्छ राशि स्वामी बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, सहयोगी राशि वृष र मकर राशि, शुभ अङ्क 2 र 10 अङ्क भने इष्टदेवता भगवान श्रीकृष्ण, मन्त्र ओम रथाङ्ग चक्राय नमः। दैनिक बिहान 13 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। त्यस्तै गरी आज पहिलो पटक हो अथवा हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै आउनुभएको छ, त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलो पटक हामीसँग जोडिनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। त्यस्तै गरी यो प्रस्तुति हेरिरहँदा कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया दिन मन लाग्यो भने कमेन्ट गरिदिनुहोला। हामी तपाईँको प्रत्येक कमेन्ट हेर्छौँ, पढ्छौँ, रिप्लाई गर्छौँ र आगामी प्रस्तुतिमा कुनै पनि सुधार्नुपर्ने कुराहरू भएमा सुधारेर अगाडि बढ्छौँ। त्यस कारणले अवश्य पनि हामीलाई कमेन्ट गरेर हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर तपाईँले पनि गरिदिनुहुनेछ, हामीलाई साथ सपोर्ट थपिदिनुहुनेछ। यही आशा अनि भरोसाका साथ आगामी प्रस्तुतिमा पुनश्च नयाँ पञ्चाङ्ग, नयाँ भिडियो, त्यस्तै गरी नयाँ राशिफलका साथ उपस्थित हुने बाचा गर्दै म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको बाँकी पल सुखद रहोस्, शुभ रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।